गर्दाखेरि यो ठाउँमा चाहिँ साँच्चीकै आज जनताले एकजना मान्छे खोजिराखेको छ, यो देश बनाउने मान्छे खोजिराखेको छ, त्यो लिडरसिप खोजिराखेको छ। यहाँ भ्रम के भइदियो भने 205 वर्ष पहिले राजाले पनि चलायो, त्यो बेलामा उहाँले किन यो देश बनाएन, किन यसरी छोड्यो भन्यो। साथीहरूले तर्क पनि दिनुहुन्छ, महेन्द्र राजा हाइवे कसले बनायो, त्यो त्यत्रो त्यत्रो चाहिँ कम्पनी फ्याक्ट्रीहरू कसले ल्यायो, राजाले ल्याएको भन्यो। मैले भन्छु त्यसको त चौबर पाँचबर अहिले काम भएको छ, किनभने सडक 80% ठाउँमा पुगिसकेको छ, हरेक जिल्ला जिल्लामा चाहिँ पानी पुगेको छ, हस्पिटलहरू पुगेको छ, तर जसरी हुनुपर्ने त्यसरी भएन, त्यो चित्त बुझाइ छैन। त्यसै भएर लुटतन्त्र बढी निस्क्यो, खरबौँ अमेरिकाको चाहिँ ऋण बोकेर बस्नु परेको छ। यो लुटेराहरूलाई तलाउने मान्छे चाहिएको छ। त्यो मान्छे को हुनसक्छ? राजा हो। राजा हो भने किता क्लियर गर्नु पर्यो। र हामीलाई मिल्ने चाहिँ आन्दोलनकारीहरूले भोलि राजा ल्याउने आन्दोलनकारीहरूले चाहिँ हामीलाई मिल्ने खालको चाहिँ नारा राख्नुपर्छ कि पर्दैन क्या? मेरो कुरा भनेको विष्णु भाइलाई यही हो क्या। साँच्चीकै हामीले भोलि त्यहाँ आएर के बोल्ने? भोलि त्यहाँ आएर राजा ल्याऊ देश बचाऊ भनेर हामीले भन्ने कि राजा हाम्रो सबको प्यारा भनेर भन्ने कि के छ त हामीलाई? त्यो फितलो आन्दोलन मात्रै गर्ने कि राजाले कित्ता कटमा हामीलाई चाहिँ चारवटा मुद्दा ल्याएर उठाइदिन्छ त्यहाँ, त्यो मुद्दामा त हामीले कराउनु पाउन यार। ल छ त्यस्तो केही राजावादी विष्णु? विष्णु।
उहाँ आफै म्युटमा बस्नु भएको छ।
कसले गरेको विष्णु?
आफै आफै भएको छ उहाँको म्युट। मैले रिक्वेस्ट गरेको छु खोल्नलाई, अब उहाँले खोल्नु पर्यो।
विष्णु म्युट खोल्दा र म्युट खोला।
हाम्रो यहाँ विष्णु सर पनि हुनुहुन्छ हाम्रो राजावादीबाट। अजय सर अलिकति उहाँहरू आराम गरेको हुनाले, अनि हाम्रो राज सर पनि हुनुहुन्छ। म अलिकति हाम्रो राजावादी साथीहरू लगायत राजसत्ता ल्याउनु पर्छ भन्ने हाम्रो अहिलेको भनौँ न चल्दो बल्दो हाइलाइटमा आउनु भएको दुर्गा प्रसाईज्यू है, ठिक छ के ल्याउँछु भन्न त पाइन्छ नि, स्थापित गर्नुपर्छ गरौँ है भन्न त पाइयो नि त होइन, जिन्दाबाद मुर्दाबाद भन्न पाइन्छ के। तर दुर्गा प्रसाईजीले पनि जस्तो उहाँहरूको पनि कुरा चाहिँ अब कस्तो छ भने राजा स्थापित गर्ने अनि राजा मुनि चाहिँ प्रत्यक्ष कार्यकारी अब राष्ट्रपतिहरू राख्ने भनिसकेपछि त भोलि घुसपेट हुने, त्यही अब प्रचण्डै जाने हो, घुमाइ फिराइ त्यही शेरबहादुर एमाले काङ्ग्रेसै जाने हो है। तर उहाँहरूले चाहिँ दुर्गा प्रसाईजीले आजसम्म काहीँ पनि भन्नुभएको छैन कि यो पुरानो सबै फ्याल्छौँ भन्नुभयो, तर बालेन हर्क जस्तै मान्छेहरू स्थापित गर्छौँ काहीँ पनि भन्नुभएको छ, भन्नुहुन्न। यताउता गऱ्यो अनि घुमाइ फिराइ अब राजसत्ता मात्रै ल्याउने, अब ल्याउने ल्याइसकेपछि अब फेरि कसरी अब भोलि अब हेर्नुहोस् 15 गते आन्दोलन घोषणा गर्नुभएको छ होइन, गर्दा गर्दै उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब गणतन्त्रवादीहरूको चाहिँ घर घरमा गएर तानी तानी चाहिँ भन्नुहुन्छ, अलिकति अराजक शैलीले दिनुहुन्छ होइन।
तपाईँले गलत भन्नुभयो मोहनजी, तपाईँले गलत भन्नुभयो। अब राज संस्थामा हिमाल पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्न सक्छ, रवि लामिछाने पनि बन्न सक्छ, बालेन पनि बन्न सक्छ, हर्क साम्पाङ पनि बन्न सक्छ है। तपाईँको अहिलेको व्यवस्थामा चाहिँ बन्न सक्दैन थियो क्या उनीहरू, अब चाहिँ सक्छन्। संस्था भनेको एउटा अभिभावकको रोल हो, चलाउने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले नै हो। अब चाहिँ सक्ने भए, अब चाहिँ देशले नयाँ बाटो लिन सक्ने भयो। सबै जगाउनलाई पनि राजा चाहिएको थियो क्या, डिबेट गर्नलाई पनि राजा चाहिएको थियो।
तर यो कार्यकारिणी गर्दाखेरि त अब राजा तपाईँले भन्नुभयो नि, तपाईँहरूले भन्नुहुन्छ के भन्नुहुन्छ भने राजालाई अभिभावकको रूपमा राखौँ भन्नुहुन्छ के?
संवैधानिक राजा, संवैधानिक राजा, संवैधानिक राज संस्था हुने हो। हजुर सर भन्नु त, भन्नु न, फेरि भन्नु त। अहिलेको गणतन्त्रले हर्क साम्पाङ
तपाईँहरू के भन्दै
हाम्रो आलु साउजीलाई तान्नु त दाइ, मैले तान्न मिलेन, खै के भयो?
अहिलेको व्यवस्थाले यो गणतन्त्रका फुलहरूलाई फुल तपाईँको प्रधानमन्त्रीको पावरमा आउनै दिन सक्दैन, किनभने यही नेताहरूले छेक्ने भए। त्यही भएर यो नेताहरूको बिचको लेयरलाई हटाएपछि राजाको पालेमा आउन सक्छ।
हाम्रो विष्णु भाइ चाहिँ ऊ भएछ अरे है, ए मलाई म्यासेज गरिसक्यो अल्पयात्री। विष्णु भाइ फोनमा बिजी भएर एकछिन भाइलाई तल झारिदियो।
हजुर,
अनि कसलाई हाम्रो विदेशी अनि सूर्य शर्मा पनि बोल्नुहुन्छ है। सूर्य शर्मालाई
पहिला सूर्य शर्मा बोल्नुहोस् अनि वीरेश दाजु welcome back छ हजुरलाई।
पहिला विदेशीलाई एकछिन राखौँ के, सूर्य शर्मालाई बोल्नु दिउँ न।
ल वीरेशजी बोल्नुहोस् ल। उहाँ सूर्यजी साँच्ची माओवादीबाट हुनुहुन्छ क्यारे। म वीरेश दाजु ए के छ, फ्री हुनुहुन्छ, राख्नुहुन्छ अलिकति कुरा?
हजुर नमस्कार है, नमस्कार नमस्कार सबैजनालाई।
नमस्ते नमस्ते सबैजनालाई।
एउटा कुरो हामी सबैले चाहेको देशमा शान्ति सुव्यवस्था कायम, एउटा राजनीतिक प्रणाली सिस्टमेटिक एउटा विधिको शासन चाहेको हो जनताहरूलाई। आज अजयजी चाहिँ कुलमानजीलाई चाहिँ जुन गरियो यो गलत हो भन्दै जाँदा त्यहाँ गणतन्त्रवादीले पनि साथ दिनु पर्थ्यो, राजावादी साथीहरूले पनि साथ दिनु पर्थ्यो। हेर्नुहोस् है, अब त्यहाँ अजयजीकोमा कतिजना गइदिनु भयो त? उहाँले त आफ्नो लागि त गर्नुभएको थिएन होइन। तर अब अजयजीलाई चाहिँ ल भोलि हाम्रो गणतन्त्रवादीको जुलुस छ, राजावादीको जुलुस छ भनेर इन्भिटेसन दिँदै गर्दा हिजो हामीले अजयजीले गर्दै गर्दा चाहिँ कतिजनाले साथ दियौँ त सत्यको कुरामा भन्ने कुरा आउँछ क्या। त्यो भएर हामीले
अजयजीको ग्रुपबाट जानुभयो, गणतन्त्रवादीबाट पनि माओवादी पार्टीबाट पनि गयो, तर राजावादीबाट चाहिँ मलाई थाहा भएन, जानुभयो भने जानकारी पाऊँ कुलमानको पक्षमा।
न त्यो तपाईँले त्यो तपाईँको भर्सनले के बतायो भन्दा सर यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो भर्सनले के देखायो भन्दा हो भर्सनले यसरी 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 भन्नु हुँदैन।
आइडी कार्ड देखाउने राजाको झन्डा बोक्ने त कुरा आएन। अब को थिए को थिएनन् त्यो कहाँ भन्न मिल्छ र त्यसरी? थिए राजावादीहरू पनि थिए, अलिअलि थिए, राजावादीहरू पनि थिए पक्कै।
यो चाहिँ आफ्नो पार्टीलाई संरक्षण गरेको जस्तो भयो क्या मोहनजी। ठिक छ, तपाईँको आस्था र विचारलाई म सम्मान गर्छु होइन, तर मैले भन्न खोजेको जहाँ पनि देशभित्र विकृति र विसङ्गति हुन्छ त्यहाँ तपाईँ हामी सबै नेपाली उभिनुपर्छ कि, बुझ्नु भएन? हामीले जब वादी भनेर छुट्याउँछौँ भनेदेखि हामी चाहिँ अरूको पछाडि नै छौँ र अरूको विचार र सिद्धान्तमै लादिएको छौँ भन्ने जस्तो लाग्छ। हामीले चाहेको एउटा शान्तिपूर्वक एउटा शान्तिको देश नेपाल चाहेको कल्पना गरेको हो। त्यहाँ सबै अटाउनु पर्छ। त्यो फुलबारीमा हेर्नु, साझा फुलबारीमा माओवादी पनि अटाउनु पर्छ, काङ्ग्रेस पनि अटाउनु पर्छ, एमाले पनि अटाउनु पर्छ, राजावादी पनि अटाउनु पर्छ। अनि मात्रै न शान्तिको स्थापना गर्न सकिन्छ हाम्रो देशमा, नत्र भने त विदेशीले खेल्ने ठाउँ पाउँछ नि, होइन र? त्यो भएको कारणले हेर्नुहोस्, अहिलेको नेतृत्वले के बुझ्नु जरुरी थियो भन्दा यत्र 7-7 हजार छोटे राजाहरू भइरहेको ठाउँमा एउटा राजालाई कुनै स्थान दिँदा के बिग्रिन्थ्यो होला र? हामीले शान्तिको बाटोबाट किन जान नसक्ने भनेर त बुझ्नु पर्थ्यो होला नि समग्रतामा हेर्ने हो भने कि। ल ज्ञानेन्द्र त्यति निरङ्कुश राजा थिए अरे, ज्ञानेन्द्रले सबै कुरा खतमै गरेका थिए भनेदेखि यतिका वर्ष शासन गर्दै गर्दा ज्ञानेन्द्रलाई किन कारवाही गरेनन् होइन?
लेक लामालाई सबैले फलो गरिदिनुहोस् है, गिफ्टर लेक लामालाई सबैले फलो गरिदिनुहोस्।
किन कारवाही गरेनन्? म आम नागरिकको हिसाबले मैले यो महसुस गरेर सोधिएको प्रश्न हो गणतन्त्रवादीलाई है। र राजाले त हेर्नुहोस्, जनता धेरै नमरुन् भनेर जम्मा 19 जना 22 जना चाहिँ जनताहरूमा जुन क्षति हुन गयो राजाको समयमा, त्यस पछाडि राजाले चटक्कै चाहिँ मैले जनताको नासो जनतालाई छोड्दै भनेर उनले छोडे। के यस्तै गणतन्त्रवादीले भोलि केही यस्तो घटना नघटोस् भनेर यिनीहरूले चाहिँ एउटा वार्तामा जान्छन् त? यो पनि त प्रश्न रहन्छ नि भोलि होइन, हामी जनताले हेर्ने नजरमा। यदि गणतन्त्रवादी साथीहरूले दबाएर पेलेर जनताहरूलाई मार्ने र कुट्ने काम गरेर अगाडि बढिरह्यो भने हेर्नुहोस्, यो आन्दोलन भनेको जनताको आन्दोलन हो, यो स्वस्फूर्त निक्लेको आन्दोलन हो। यहाँ चाहिँ के भन्दा हिजोको दिनमा राजनीतिक दलहरूले आन्दोलन गर्दै गर्दा आम जनतालाई र पार्टीका कार्यकर्तालाई लिएर गरे आन्दोलन, तर यो चाहिँ जनतामा भएको आक्रोश, पीडा र अहिले देशप्रतिको विसङ्गति र विकृतिको एउटा स्वरूप हो जनताको आन्दोलन। यो जनताको आन्दोलनलाई जुन सरकारले दबाउन खोज्छ नि, त्यो सरकारलाई चाहिँ पच्युत जनताले गर्न सक्छ। त्यो भएर जनतालाई कहिले पनि बायस्ड गरेर जान सकिँदैन। त्यही भएर शान्तिपूर्ण तरिकाले कसैको चाहिँ तथास्तु नभने हाम्रो देशको नेतृत्वले यो कुरालाई चाहिँ समाधान गरेर जानुपर्छ। कोही पनि यस्तो क्षति हुनु हुँदैन, जनतामा कहीँ आहत आउनु हुँदैन, देशको कुनै पनि संरचनाहरू तोडफोड हुनु हुँदैन। हामीले त
अड्क्यो, किन बन्द भयो वीरेश?
केही छैन दाइ, 2 मिनट ट्याप ट्याप गर्न लाउ न, ट्याप ट्याप अलिकति कम भयो
मेरो फोन आएछ। हजुर
ए एकछिन
होइन।
हजुर,
वीरेशजी, 2 मिनट ट्याप ट्याप गर्नु लगाउँ ल सबैजना साथीहरूलाई, एकदम ट्याप ट्याप गर्नु भएन अघि नै 5 लाखमा अड्केको।
ल
5 लाख यति इजिली कट्यो, 5 लाख पछि हुनै भएन।
हिजो यतिखेर मिलियन पुगिसकेको थियो।
यो लाइभको हाम्रो यो आजको यस लाइभको मोनिटर हाम्रो अल्पयात्रीज्यू अनि अजयज्यू, राजज्यू, यहाँ उपस्थित सबै नयाँ साथीहरू पनि आउनु भएको छ होइन, माथि तल भ्युजमा बस्नु भएको छ, कतिजनाले जोइन गर्नुहोस् न हजुर, हामी पनि बोलाउँ भनेको कमेन्टहरू देखेँ है।
2 मिनट सबैले डबल ट्याप ट्याप गरौँ साथीहरू। हजुर
सबैलाई नयाँहरूलाई पनि चान्स दिउँ भन्छु क्या, जहिले हामी आउने बोल्ने हाम्रै मात्रै कुरा सुन्ने होइन, नयाँ नयाँ साथीहरूको पनि विचार सुनाउँ न, आक्रोशै भए पनि सुनाउँ होइन।
ठिक छ,
के भएको छ र अनि नै एउटा निष्कर्ष निस्किन्छ त।
दाइ एकचोटि सेटिङ चेक गर्नु त, मैले कोही पनि
त्यसकारण म चाहिँ तल झरेँ है अहिले राज्य
ल हस्,
रिक्वेस्ट गरे मान्छे
है।
धन्यवाद मोहनजी, एकदमै धेरै धन्यवाद।
चाहिँ हेर्नै मिलेन दाइ।
ल तल भएको साथीहरूलाई हामी बिस्तारै बिस्तारै माथि तान्दैछौँ, विचार राख्नु होला। सबैले डबल ट्याप ट्याप चाहिँ एकचोटि मजाले गराउँछ साथीहरू। 6 लाख पुर्याइहाल्यौँ, सबैजना साथीहरूले 6 लाख पुर्याउँ। लाइभ सेयर पनि 626मै गएर अड्क्या रहेछ। ठिक छ, मोहन सर त मलाई एकदमै राम्रो लाग्छ, उहाँले विचार दिनुहुन्छ, तथ्यमा दिनुहुन्छ। अब पार्टीको नै झोला नै बोकेपछि त अलिकति पार्टीको कुरा त गइ नै हाल्छ सबैलाई, हेर्नुहोस् होइन, त्यो हामीले पहिला पहिला जान्थ्यौँ होइन। अब अहिले चाहिँ जस उहाँले राख्नुभएको समय सान्दर्भिक कुरा छ। के गर्ने, कसलाई तान्ने हो भाइ? यहाँ तल त मान्छे एकदम धेरै रहेछ यार।
एकदम धेरै हुनुहुन्छ। सूर्यजी के अरे वीरेशजीलाई लगभग लगभग कुरा राख्न दियो, अनि सूर्यजीमा जाउँ, त्यसपछि नयाँ आलु साहु हुनुहुन्थ्यो।
हजुर, मेरो अलमोस्ट सकिएको छ। अब जनताले खोजेको एउटै के हो भन्दाखेरि
हजुर।
प्रश्न कार्कीलाई तान्ने
सम्पूर्ण अहिलेको राजनीतिक दलकोलाई पनि एउटा बन्धनमा बाँध्न सक्ने एउटा नेतृत्व खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ है।
होला।
जहाँसम्म अहिले जनताले चाहेकै कुरा त्यही हो। यो राजनीतिक दलहरूलाई पनि कन्ट्रोल गर्ने मान्छे एउटा खोजेको हो, त्यो अभिभावकत्व फिल गरेको जस्तो लाग्छ जनताबाट चाहिँ। र त्यसको लागि उपयुक्त पात्र को हुन सक्छ भन्दै गर्दा अहिले विकल्पमा राजा भनेर चाहिँ जनताहरूले चाहेको छ एउटा पाटोले। भनिसकेपछि यत्र 7-7 हजार राजा जन्मिएको ठाउँमा एउटा राजालाई अभिभावकत्व स्वीकारेर हामी सबैले देश र शान्ति र प्रवृत्ति विकासको बाटोमा लम्क्यौँ न भन्दै गर्दा राजाले गरेको आह्वानमा गणतन्त्रवादी नेतृत्वले यसलाई चाहिँ एक तरिकाले चाहिँ छलफलमा जानु पर्थ्यो, यसलाई द्वन्द्वको रूपमा लानु हुँदैन थियो। हेर्नुहोस्, भोलि यो घटनाले क्षति हुने भनेको हाम्रो आम नेपाली दाजुभाइलाई नै हो। हाम्रो नेपाली दाजुभाइ नै कुटिने हुन्, मारिने हुन्, जोसुकै हुन्, जुनसुकै पार्टीका हुन् है।
यो विषयमा थोरै बोल्छु ल, यो विषयमा थोरै बोल्छु। जस्तै तपाईँले भनेको जस्तो कुरामा चाहिँ जस्तै एउटा अभिभावकको रूपमा मान्ने भन्ने कुरा चाहिँ उहाँले त अहिले यो व्यवस्थालाई त सिधै भनिरहेको छ नि त। उहाँलाई जस्तै उहाँको के भन्छ रास उसको सरकारबाट निकाल्यो होइन, निकालेपछि उहाँले त आम सर्वसाधारण जनताको रूपमा मानेको छ। उहाँले त अहिले पनि भनेको छ नि त, चुनावबाट जितेर आउनुहोस्, राष्ट्रपति बन्नुहोस् भनेको छ नि त। तर डाइरेक्टली उहाँहरूले त रास यो व्यवस्था नै परिवर्तन गर्ने खालको यो भ्रम बनाइरहेको छ नि त, जनता काम भइरहेको छ नि त। उहाँले त्यही भएर यो व्यवस्थाले त भनेको छ कि चुनाव जितेर आउनुहोस्, जनताबाट जितेर जानुहोस्, राष्ट्रपति बन्नुहोस्, यो त खुल्ला छ नि त कुरो त्यो हो क्या। अब उहाँ
मैले यहाँ भन्दै थिएँ, मैले तपाईँको यो पनि भनिदिन्छु, कस्तो छ भन्दा हामीले जनताको भावनालाई बुझ्ने हो। हेर्नुहोस्, यहाँ सुन्नु न,
हिसाब भयो, हामीले 17,000 मारेर ल्यायौँ, तिमीहरू 34,000 मार भने जस्तो
यहाँ सुन्नु न, हामीले
सबै भनेको केही छैन। त्यही खोजे हो गणतन्त्रको सरकारले पनि त्यही गर्ने,
पार्टी, हामी आम एनालाइसिस गरौँ क्या, आम नागरिकको एनालाइसिस गरौँ।
खोजे हो त्यही गर्ने। पऱ्यो भने गणतन्त्रको सरकारको जिम्मेवारी हुन्छ है,
राजी, म बोल्दै थिएँ,
एकछिन है, पालो दिनुहोस्, एकछिन
जिम्मेवारी गणतन्त्रले हो।
हामीले आम नागरिकको
एकछिन पालो नमिल्छ।
तर्फबाट एनालाइसिस गरौँ क्या। हामीले पार्टीको नेतृत्वले के भन्यो, कसले के भन्यो भन्दा पनि हामी आम नागरिकको भावनालाई बुझौँ क्या। आम नागरिकले के भन्दैछ त भन्दाखेरि यिनीहरू नेतृत्वहरूबाट चाहिँ सही कुशल तरिकाले देशमा सिस्टमेटिक ढङ्गले शासन प्रणाली चल्न सकेन, यिनीहरूलाई पनि कन्ट्रोल गर्ने एउटा अभिभावक चाहियो। राष्ट्रपति त के हो भन्दाखेरि पार्टीबाट गयो, त्यो पार्टीबाट गएको राष्ट्रपतिले पनि सही तरिकाले काम गर्न सकेनन्। पार्टीले जता जे भन्यो त्यसैमा सिग्नेचर गरेर गए, अध्यादेश ल्याउनलाई उनैले साइन गर्ने, मनपरी तरिकाले चलाए, संसदीय तरिकाले संसद पनि चलाउन सकेनन्। तर यिनीहरूलाई समग्र समेट्ने र यिनीहरूलाई कन्ट्रोल गर्ने एउटा नेतृत्व चाहियो। त्यो चाहिँ यो चाहिँ पार्टीले ल्याएको व्यक्ति होइन, त्यो चाहिँ अभिभावकत्व राजा नै हुन्छ भनेर जनताले खोजेको हो के। हामीले यसरी बुझ्नुपर्छ हेर्नुहोस् है। र जनताले खोज्दै गरेको अभिभावकत्व सही छ कि गलत त्यो जनताले नै एनालाइसिस गर्छ। तपाईँ हामीले एनालाइसिस गर्ने होइन राजा ज्ञानेन्द्र गलत भनेर, जनताले नै एनालाइसिस गर्छन् र जनता नै सडकमा आउँछन्। ती जनता चाहिँ जसले जसरी इज्जत गरेका छन् त्यसरी आउँछन् हेर्नुहोस्। त्यो भएको कारणले तपाईँ हामीले जनताको भावना बोल्ने हो। जनतालाई हामीले चाहिँ जहिले पनि आत्मसात गरेर बोल्नुपर्छ कि आफ्नो पार्टीको नेतृत्वले के भन्यो भनेर बोल्ने होइन सर। त्यसरी बोल्यो भने हामी चाहिँ के हुन्छौँ भन्दा हामी गलत हुन्छौँ। भोलि तपाईँ भनिदिनुहोस्, तपाईँ कुनै पार्टीमा हुनुहुन्छ, ल आज यो सबैलाई सडकमा ल्याउन बाध्य गराएको यो गणतन्त्रवादी पार्टीहरू चाहिँ राजासँगै मिलेर चाहिँ यिनीहरूले भित्री रूपमा चाहिँ कम्तीमा अलिकति 20-40 जना चाहिँ केही क्षति होस् 20-40 जनामा, अनि हामी वार्ताको छलफलमा जाउँला, नत्र भने त्यत्तिकै जाँदा गणतन्त्र ल्याइयो, हामी चाहिँ नपुंसक हो, हामी काम गर्न नसक्ने भनेर बेइज्जत हुन्छ भनेर त्यस्तो पोलिसी पनि त खेलेको हुनसक्छ नि। भोलि तपाईँको पार्टी गएर वार्ता गरिदियो भने के भन्नुहुन्छ त? ल भन्नुहोस् त, बोल्ने ठाउँ त हुँदैन नि त। त्यो भएर हामीले बुझ्नुपर्छ के हो भन्दाखेरि राजनीतिक दलको इसारामा हामी जनताले कहिले पनि एनालाइसिस गर्नु हुँदैन। तपाईँको मनले के भन्छ, मेरो मनले के भन्छ, सही के हो, सत्य के हो, त्यसमा हामीले सोच्नुपर्छ सर। हामीले प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री हामीलाई आवश्यक छ। सङ्घीयताको स्वरूपलाई सानो बनाउनु पर्छ, छोट्याएर लानुपर्छ, खर्चिलो धेरै भयो, यो कुरा सही छ हेर्नुहोस्। र तोडफोड हुनु हुँदैन, जनतामा क्षति हुनु हुँदैन, जनता मर्नु हुँदैन आन्दोलनमा। हेर्नुहोस् त्यो पनि हामीले चाहेको त्यो हो होइन। अर्को भनेको भर्सक वार्ता, यहाँ सुन्नु न, वार्ताबाट यो कुरा समाधान होस् भन्ने पक्षमा हामी रहनुपर्छ क्या सर, बुझ्नु भएन? यति नै हो, धन्यवाद। अब हजुरहरूको कुरा सुन्छु।
अहिलेको मेन यो अवस्था चाहिँ कसरी उत्पत्ति भयो भने खासमा अब यो गणतन्त्रमा नै कङ्ग्रेस र एमालेको खोक्रो राष्ट्रवादी।
आलुजी तल कमेन्ट पनि हेर्नु होला, राजा के चुनावबाट फालिएको हो भनेर तपाईँलाई क्वेसन आएको छ है, त्यसलाई पनि ओगटेर तपाईँको जवाफ दिनु होला।
यहाँ सुन्नु, अनि हिजोको
के छ पारो मेरो हो?
थिएन र चलाएको थियो नि त, जनताले नै।
ए सरी, सूर्यजी एकैछिन है आलुजी, साँच्ची सूर्यजीको पालो थियो, यहाँ दिवाकरजी पनि धेरै बेर भयो वेट गर्नुभएको होइन। ल सूर्यजीबाट अलिकति सुनिहालौँ, एकैछिन वेट गर्नुहोस् है आलुजी, भर्खर आउनु भएको छ हजुर होइन। हजुरलाई नमन गरेँ, सम्मान छ।
धन्यवाद छ, धन्यवाद छ। तल बसेर सुन्नुहुने 760 जना जति हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहेँ र मलाई यो बोल्ने मौका दिनुभएकोमा विशेष गरी धन्यवाद दिन चाहन्छु। अब मुख्य कुरा हामीले अलिकति इतिहासलाई पनि समीक्षा गर्ने र अगाडिको निष्कर्ष के हो भनेर त्यतातिर लागेन भने हामी टुङ्गोमा पुग्दैनौँ भन्ने कुरा चाहिँ मेरो राय हो। अब हिजो राजाका कुराहरूलाई राजा आउनुपर्छ र राजाले फेरि यो देशको सही निष्कर्ष र निकास दिन्छ भन्ने खालको कुरा हो भने अब भोलिको आन्दोलनबाट हुन त आज पनि एउटा युट्युबबाट चाहिँ मैले देखेँ, उहाँहरूका 3वटा 4वटा एजेन्टहरू प्रस्तुत भएको पाएँ। धवल सिंहको नेतृत्वमा नेपाल अधिराज्यभरि 1000 मान्छेको जनआन्दोलन परिचालन समिति भनेर गठन गरिएको रहेछ। त्यसमा नेपाली जनताहरूको मुद्दा के मात्रै सुनियो भने मैले यहाँ अलिकति समीक्षा गर्न चाहेँ। राजा पुनर्बहाली गर्ने, 47 सालको संविधानलाई पनि पुनर्बहाली गर्ने, सङ्घीयतालाई खारेज गर्ने भन्ने र एउटा भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने यी विषयवस्तु चाहिँ घोषणा गरेर उहाँहरूको भोलिबाट चाहिँ आन्दोलन सुरुवात गर्ने एउटा थाम तोकिएको छ। र अहिले एउटा कुरा मैले चाहिँ यहाँ यो सबै समस्या त्यहाँबाट समाधान हुन्छन् भन्ने खालका कुरा जुन 47 को संविधानबाट चाहिँ ल्याएर गर्ने कुराहरू र राजाले चाहिँ यो समस्याको समाधान गर्छन् र आम नेपाली जनताको अहिलेको व्यथिति र बेरोजगारको बढ्दो स्थिति र अहिले बाहिरिएका युवाहरूलाई देशभित्रै राख्छन् भन्ने कुरामा म कहाँनिर सहमत छैन भने आजभन्दा 25 वर्ष अगाडि तपाईँ हाम्रो समाजभित्र आज retire life in army, Nepal army, Nepal प्रहरी, कर्मचारी, शिक्षक, निजामती कति थिए तपाईँ आफैले कल्पना गर्नुभयो भने त्यो जनमतलाई हेर्नुभयो भने पनि नेपालको सन्दर्भमा आज त्यो धेरै मात्रामा त्यो पेन्सन खाने जनमत छ, त्यो समाजको एउटा सामाजिक स्तरमाथि उठेको छ। यो मापन त सत्य हो नि। त्यसो हुँदा हिजोको मापन सही थियो र आजको गलत छ भन्ने हो भने यो मापनले क्रिएट गर्छ, यो यथार्थ हो, यथार्थ हो। त्यसो हुँदा त्यसले पनि राज्यलाई व्यवहार थपिएकै हो नि त।
किनभने सामाजिक हकमा र अहिलेसम्मको उनीहरूको जीवनस्तर जुन किसिमको हिजोको थियो, 25-30 वर्ष अगाडिको जीवनस्तर आजको स्तर धेरै माथि छ। यो अहिलेको दुनियाँमा देखिएको कुरा, तपाईँ हामीले छरछिमेकीमै देखेको र भोगेको, भोग्दै आएको कुरा हो। त्यसो हुँदा यो मापन चाहिँ यहाँबाट तुलना गरौँ मित्रहरू। राजाका पालामा हुने भए त्यति बेलै त्यति मान्छेहरूको पेन्सन पनि भइदिएको भए राम्रै हुन्थ्यो होला। ती कर्मचारीहरू, ती रोजगारीहरूको व्यवस्थापन लगायत अरू कुराहरूमा पनि हुनुपर्थ्यो। र अहिलेको कुरा के हो भने गतिशीलता के भएन भने जति हुनपर्ने हो गणतन्त्रभित्रको सिस्टम चाहिँ अहिले जुनसुकै जनजाति, आदिवासी, जुनसुकै जातको मान्छे, क्षमतावाला मान्छे आयो भने यो प्लेटफर्मले चाहिँ क्रिएट गरेको छ। अघि अजय भाइले भने रुम्दै घुम्दै कतै रुम्जाटारभन्दा कतै एमालेतिरै फर्कन पर्ने पो हो कि, मलाई त यहाँ शङ्का पनि छ। अघि भनिसकेँ नि त, मैले त नयाँ ठाउँै भेटिनँ, तिनै राजावादीलाई गरौँ, मैले यो 75% पनि गुमाउनु पर्ने हो कि यता चाहिँ राजनीतिक दलहरूलाई समर्थन गरौँ त्यही पनि गुमाउन पर्ने हो कि, कसै नभएपछि रुम्जाटारको स्थिति गरेर उही एमालेतिरै जान पर्ने हो कि भन्ने खालको कुरा जुन आशय व्यक्त भयो, यो आशयबाट मैले चाहिँ के बुझ्छु भने पक्कै पनि यो देशले अब दिशानिर्देशको निम्ति एउटा भिजन चाहेको छ। त्यसका निम्ति के हो भने निलम्बनकारी संस्था क्रिएट गर्न जरुरी छ। नेपालमा चरम भ्रष्टाचार जुन भएको छ, विकासको नाउँबाट आउने जुन बजेट छ, यो मिलीभगतमा जुन गर्ने कमिसनहरू चाहिँ जुन बिलिङ गरिन्छ र बिल मिलाएर खाइन्छ। अब यो बिलिङ मिलाउने कुरामा मैले भोगेका कुरा र देखेका कुरा है, मैले भोगेर त्यहाँ देखेका कुरा र मैले विरोध गरेर पनि आपत्ति भएर म उल्टै मेरो जीवनको खतरा भएर म ब्याग सरेको पनि छु एक दुईवटा घटनाक्रममा। साथीहरू, विकास बजेटमा चाहिँ लिएर आउँछन्, योजना पार्छन्, पैसा उसैले बुझ्छ, बिलिङ पनि गर्छ, पैसा र लत्त चाहिँ अनि त्यो मान्छेहरूलाई जसले चाहिँ त्यो बजेट हाल्यो त्यसलाई चाहिँ उसले बुझेर पैसा दिने जुन प्रवृत्ति छ यसलाई रोक्ने कुराहरू सबभन्दा ठुलो कुरा चाहिँ यहाँनिर कसरी रोक्ने भन्ने कुरा हो कि नेपालमा त चोरी बाटो मात्रै छ। एउटा पुलिसले भर्ती गर्यो असही इन्सपेक्टर या त्यहाँभन्दा ठुलो पद गर्यो भने त्यो राजनीतिक दलको गृहमन्त्रीले के गर्छ भने ल कति लाख हो त्यो 10 लाखदेखि माथिको बार्गिङ चल्दो रहेछ अरे क्या त्यहाँ। त्यो पैसा कसले दिन्छ भने जो जो भर्ती हुने मान्छे हो नि त्यो भर्ती हुने मान्छेले दिइसकेका हुन्छ क्या त्यहाँ। अनि त्यो पुलिस प्रशासनले नियन्त्रण कसरी गर्ने? त्यो पुलिस प्रशासन पनि भ्रष्ट भएर आइराखेको छ। त्यसो हुँदा उसले मैले दिएँ भन्दैन, समस्या त यहाँ छ नि, जटिलता कुरा त। घुसखोरी कसले बनायो भने तपाईँ हामीले बनाएका हौँ। त्यसो हुँदा यो घुसखोरी बनाउनका निम्ति पनि तपाईँ हामी महत्त्वपूर्ण, तपाईँ हाम्रो हात छ। तपाईँ हामी आज कार्यालयमा गयौँ भने पनि कर्मचारीहरूलाई आज छिटो गर्दै भनेर पैसा दिने तपाईँ हामी नै हो। हामीले देखेका छौँ धेरै ठाउँमा चाहिँ जनता पनि हामी के छौँ भने खराबी छौँ। आफूले आफूलाई समीक्षा गर्न सकेनौँ र अर्कालाई मात्रै दोष लगायौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसो हुँदा आफू पनि गलत भएका ठाउँमा चाहिँ गलत छौँ भन्ने खालको कुरा रियलाइज गर्नौँ भनेदेखि त्यसले सही निष्कर्ष निकाल्छ मित्रहरू। होइन आफ्ना लागि चाहिँ घुस दिएर पनि जस्तो पनि काम गराउन चाहिँ तयार हुने अनि बाहिर आएर चाहिँ विरोध गर्ने कुराले त्यसले चाहिँ खास तात्पर्य पनि दिँदैन र त्यसले चाहिँ यो घुस जुन खाने कुरा, जुन भ्रष्टाचार गर्ने कुरा छ, यसले चाहिँ निकास दिँदैन।
अब कहिले बन्ने त? 35 वर्ष भइसक्यो, कहिले बन्ने त साथी?
यो सत्य हो।
35 वर्ष भइसक्यो, 90 लाख देश निकालामा परेका छन्, कहिले बनाउने तपाईँहरूले?
होइन? अब यसका निम्ति के हो भने एकैछिन मेरो कुरा राख्न दिनुहोस् अनि दिन्छु।
ए 90 लाख देश निकालामा परेका छन्,
यसका निम्ति हुने जादुको छडी के हो त? यसको निम्ति हुने जादुको छडी के हो त?
देश निकाला भएर बसेका छन्, कहिले बनाउनु?
म पनि त्यहाँ पुग्दैछु।
35 वर्ष भनेर त थोरै समय होइन नि साथी, होइन?
हजुर
35 वर्ष भइसक्यो तपाईँहरूले शासन गर्नुभयो, 46 सालदेखि यता 35 वर्ष भइसक्यो, कहिले बन्ने?
होइन, 205 235 वर्षसम्मका योजनाहरूमा त हामीले यो गतिशीलता पाएनौँ भने
अर्को 35 वर्ष हो, त्यो हिसाब गर्नु न। ठ्याक्क त्यो अर्को 240 40 पुर्नु पर्यो, 17,000 मारेको छ, अर्को 34,000 मार्नु पर्यो होइन नि।
तपाईँ यो 17,000 17,000 कसले मार्यो भन्यो भने राज्य पक्षले मारेको।
त्यही त, तपाईँ त्यही हिसाब त गरेर जानु भएको छ नि।
यो जनताको संरक्षण भोलि पुलिसले गर्न पर्छ पर्दैन?
गणतन्त्रको नेताहरूलाई चार झापो हान्न जान सक्नुहुन्न तपाईँहरू।
सुन्नुहोस् त,
उनीहरूले विगतको
सेनिटरी प्याडमा शुद्ध खाएर यिनीहरूले बरु चारवटा सेनिटरी प्याड लिएर मुखा कोटेर चार झापो हानेर यहाँ बोल्न आउनुहोस् न तपाईँ।
तपाईँ यहाँ यो मेरो टाइम हो मित्र, प्लिज मेरो टाइम हो, मलाई दिनुभएको छ होस्टले चाहिँ मलाई ब्लक गरेपछि म अटोमेटिक आफै जान्छु, मलाई अट्याक नगर्नुहोस् प्लिज।
तपाईँको गणतन्त्रको नेता,
त्यसो भएको कारणले म टुङ्गोमा पुग्दैछु, म 2 मिनटभित्र सिद्धाइसकेको छु।
गणतन्त्रको नेतालाई चार झापो हानेर
मलाई दिएको टाइममा मलाई अवरोध नगर्नु।
आक्रोशित छ क्या तपाईँ? गफै मात्रै दिएर भएन क्या साथी, 35 वर्ष भइसक्यो सुन्नुहोस् न भन्न खोजेको।
अब मुख्य कुरा कहाँ हो भने अजय भाइले जुन किसिमको कुरा गरिराख्नु भएको छ, यसका निम्ति नियन्त्रणकारी आज पनि आन्दोलनका कुराहरू जुन भोलिको कुरा छ त्यो मिड पोइन्टमा आएको छैन क्या। तपाईँलाई महसुस भएको छ मिड पोइन्टमा आएको छ भन्ने कुरा? के राजालाई ल भोलि राखिदिने, यो देशको समस्या हल हुने हो जादुमय तरिकाले। अनि अर्को कुरा हजारौँ राजा आए भन्ने कुरा जुन गरिराख्नु भएको छ नि, के राजाले मात्रै केन्द्रदेखि चाहिँ स्थानीय तहसम्म चलाउन आफै एक्लो सक्ने हो त?
तपाईँ साथ दिन आउनु पर्यो, गणतन्त्रको नेतालाई साथ दिएर राम्रो भएन, अब तपाईँले राजालाई साथ दिनु पर्यो।
सक्ने हो त?
अल्टरनेटिभ भनेकै राजा हो, उहाँकै पुर्खाले बनाएको देशमा हो। अझ उहाँलाई गाली नगर्नुहोस्, साथ दिनुहोस् उहाँलाई, उहाँलाई साथ दिनुहोस् साथी, उहाँलाई साथ दिनुपर्छ।
कस्तो पुर्खाले भन्नुहुन्छ? यही हो तपाईँहरूको बुझाइ। राजाले आफैले चाहिँ यस्ता यस्ता कुरा गर्नु।
तपाईँले साथ दिनै भयो। तपाईँले जति हेट गर्नुहुन्छ नि राजालाई त्यति बिग्रिन्छ क्या। तपाईँले साथ दिनुहोस्, एकचोटि विश्वास त गर्नुहोस्, एकचोटि विश्वास त गरेर हेर्नुहोस्।
तपाईँ यहाँ सुन्नुहोस् त मित्र, तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नु न,
राजा जाने राजा दुईचोटि राजा भए मान्छे हो, विश्वास त गरेर हेर्नुहोस्। तपाईँको यत्रो भ्रष्टाचार गर्ने गणतन्त्रको नेतालाई नै तपाईँले जहिलेसम्म विश्वास गर्नुहुन्छ नि देश कहिले पनि
तपाईँसँग मेरो सहमति आउने छैन होइन। राजाले
एकैछिन है साथीहरू,
बन्दैन। तपाईँहरू जस्तोले बन्दैन देश।
जनतालाई दिएँ भन्नुभएको छ, तपाईँहरूले राजा चाहियो भन्नुभएको छ क्या।
तपाईँहरू जस्तोले गणतन्त्रको नेताहरूलाई गाली गरेर नसक्ने भएर देश बन्दैन क्या।
एकैछिन है
देश
तपाईँहरूको बुझाइ के छ
साथीहरू,
गर्नै सक्नु भएन, तपाईँहरूले खबरदारी नै गर्न सक्नु भएन।
भन्ने कुरा त थाहा भइहाल्यो नि। राजाले जनताको नासो जनतालाई दिइसकेँ,
त्यस्ता जनता
ल सर्टकटमा छोट्याउनु त ल सूर्यजी,
मैले बुझाइसकेँ भन्ने तपाईँहरूलाई राजा चाहिने?
भएर देश नबनेको, खबरदार गर्न नसक्ने जनता भएर देश नबनेको।
सर्टकटमा छोड्याउनु, अनि पालो आएपछि बोल्नु।
खालि 17,000 मरे, अब
हल्यान दाइ नै आउनु भएको छ होइन, बस्नेत
यो मलाई अट्याक गर्ने
240 वर्ष कुर भन्ने भयो, अझै
काजी हुनुहुन्छ।
यो अवरोध ल हेर,
240 वर्ष कुर भन्ने जनता भएर, त्यही भएर 15 गते आज तपाईँले
यो राजावादीको शैली नै यो हो कि एउटालाई समय दिइराख्ने अनि अर्कालाई अट्याक गर्ने।
गलत कुरा के त के कुरेर बस्ने? आज आन्दोलन छ, तपाईँको गफ सुनेर बस्ने हामी? आउनुहोस् न, साथ दिन्छु ल, आउनुहोस्, कहाँ के हो, ल ल भन्नुहोस् ल, कसलाई के हो।
हामी गणतन्त्रवादी हो, हामी त गणतन्त्रवादी हो, हामी गणतन्त्रवादी हो, हामी त गणतन्त्रको साथ दिन्छौँ।
हामीले भोलि खबरदारी है, भरे चाहेको गणतन्त्र भनेर गणेर नबस्नु। त्यो गणतन्त्रले केही दिएको छैन तपाईँलाई। 35 वर्ष पुरिसक्नुभयो, त्यो 90 लाखलाई देश निकालेर गएर के पनि पाउनु भयो।
राजाले के दियो? दास रैती बनाए होइन, कमैया बनाए होइन, हावा कुरा गर्ने यहाँ।
आज आन्दोलनमय दिन छ, तपाईँको भजन गाएर सुनेर बस्ने हो। आउनुहोस्, सडकमा आउनुहोस् साथी, आजै हो चान्स। तपाईँले भनेको हर्क साम्पाङलाई, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने दिनै आज हो,
युरोपियन देशहरू चाहिँ
राजावादीहरूले पनि आफ्नो भिजन देखाउनुहोस्
रवि
अझै अझै दाइ कन्ट्रोल गर्नु
होइन,
लामिछानेलाई बनाउने दिनै आज हो, आजै हो,
है
पृथ्वी नै जनवादी बनाउनु
आजै हो, आज दिनै the day.
राजावादीले पनि आफ्नो Vision देखाउनुहोस् देशको लागि।
आउनुहोस् साथी, सँगै तपाईँ र म हातमाला गरेर झगडा गरेर जाउँ। आउनुहोस्, लिएर आउँ तपाईँले खोजेको प्रत्यक्ष
देशको लागि अभिभावक चाहियो होइन कि काम गर्ने मान्छे चाहिएको हो।
तपाईँ अवरोध गर्न नआउनुहोस्, मलाई दिएको टाइममा
सूर्यजी,
खोज्नु भएको प्रत्यक्ष कार्य गर्ने, तपाईँले खोज्नु भएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लिन जाउँ, आजको दिन हो।
तपाईँ अवरोध गर्न नआउनुहोस्।
तपाईँको गणतन्त्रले आउनै दिँदैन त्यस्तो मान्छे।
हामीले त अब हिजो भने हो त, हिजो त प्रत्यक्ष कार्यकारी राष्ट्रपति सिस्टममा चाहिँ भने होइन,
तपाईँको नेताहरूले थिचेर राखिरहेको छ देशमा, तपाईँको नेताहरूले थिचेर राखिरहेको छ। आजै हो दिन, आजै हो आन्दोलनको दिन, आजै हो जाने लिनलाई।
होइन हिजो हामीले भनेको
कहिले पनि चान्स पाउनुहुन्न तपाईँले, नभए तपाईँलाई झन् लुट्छन् यिनीहरूले। 84सम्म दुई दलले लुट्छन्, खान्छन्, सिधाउँछन्।
Oh, sorry, sorry, I'm leaving now. Yeah.
त्यसपछि 89 आउँछ, फेरि 94 आउँछ।
Sorry, sorry, sorry.
तपाईँ गनेरै बसिरहनुहुन्छ, तपाईँ खालि वर्ष गनेर बस्ने, 35 वर्ष भइसक्यो वर्ष गनेर बस्ने, कति वर्ष गनेर बस्नुहुन्छ?
तपाईँ यो अट्याक गर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, तपाईँलाई अट्याक गर्न हामीलाई पनि आउँछ, राम्रोसँग अट्याक गर्न हामीलाई पनि आउँछ।
अट्याक गर्ने काम होइन साथी, यो सत्य कुरा हो, यो जनताको आवाज हो, यो भित्र लुकेको आवाज हो।
जनताको आवाज होइन, तपाईँहरू जस्ता केही त्यहाँ भित्र बसेर त्यो राजावादी राजाले चाहिँ आफैले चाहिँ मलाई राजा जनताको नासो जनतालाई दियो भनिसक्नु भएको छ।
जुन तपाईँले निकाल्न सक्नु भएको छैन, मैले आज निकालिरहेको छु। तपाईँ पनि राजालाई मानेर आउनुहोस् त, एकचोटि राजालाई मानेर आउनुहोस् त, एकचोटि राजाले लिड लिएको छ मानेर आउनुहोस् त। त्यो जनताको स्वर हो, किन राजाको तपाईँ प्रोपागान्डा वारफेयरमा जनताले भनेको किन मान्न सक्नुहुन्छ?
तपाईँहरूले त्यो राजा बिगारेको बुझ्नु भएको छ? तपाईँहरूले गर्दाखेरि राज सत्ता बिगार्नु भएको छ, राजाको वरिपरि खाएर बुझ्नु भएको छ?
तपाईँ सक्नुहुन्न। तपाईँ किन तपाईँले हेट गर्नुहुन्छ, तपाईँले हेट गर्नुहुन्छ, तपाईँले त्यही देशको राजालाई हेट गर्नुहुन्छ।
जति पनि राजावादी भन्ने राजावादी भन्नेहरू
तपाईँले जहिलेसम्म हेट गर्नुहुन्छ, यो भ्रष्ट नेताहरूलाई जहिलेसम्म तपाईँले माया गर्नुहुन्छ तहिलेसम्म देश बिग्रिरहन्छ।
राजावादी
तपाईँले रङ is wrong, right is right भन्नै सक्नुहुन्न, किन तपाईँले पार्टीको झोला बोक्नुहुन्छ।
यही सिस्टममा गृहमन्त्रीलाई म त यही सिस्टमबाट गृहमन्त्रीलाई चाहिँ जेल हालेको छ यार, ल्यागत राख्नुपर्छ। राजाहरूले कसलाई जेल हाले?
तपाईँको पार्टीको झोला बोकिन्जेलसम्म, तपाईँको पार्टीको झोला बोकी,
पञ्चायतकालमा राजालाई जेल हालेका मान्छे देखाउनुहोस् त। ठुला कुरा गर्ने यार, पञ्चायतकालमा त भ्रष्ट भएको थिएन।
तपाईँले पार्टीको झोला बोकिन्जेलसम्म नि देश कहिले पनि बन्दैन।
तपाईँलाई म दिन्छु, तपाईँ हाल्नुहुन्छ भ्रष्ट?
झोला फाल्नुहोस् एकचोटि, झोला फालेर सडकमा आउनुहोस् त, हेर्नुहोस् के छ।
एउटा मान्छे पेस गर्नुहोस्, राजा पाला को कोलाई जेल हाले?
तपाईँको हर्क साम्पाङ आज प्रधानमन्त्री बन्न सक्छ, तपाईँको रवि लामिछाने आज प्रधानमन्त्री बन्न सक्छ, तपाईँको बालेन आजै प्रधान, तपाईँको अझै आज प्रधानमन्त्री बन्न सक्छ।
हावा कुरा गर्ने यार, भरम नसर्नुहोस् क्या।
आउनुहोस्, तर भोलि चाहिँ नआउनुहोस् है। फेरि आन्दोलनमा जो आउँछ, जो छिर्छ त्यो आउँछ, तपाईँ चुप लाएर बस्नुपर्छ नि।
बन्न त्यो बन्न
फेरि भोलि आज आउनु भएन भोलि तपाईँ जसले आएर जङ्गबहादुर पनि आइदिनु सक्छ। आज तपाईँ आउनु भएन भने जङ्गबहादुर पनि, धेरै मान्छे आउँदैछन् आज, धेरै मान्छे आउँदैछन्। त्यस कारण आजै हो, तपाईँ पनि आउनुहोस्, म पनि आउँ। राइट
होइन, फिल्डमा हामी पनि आएका छौँ, टेन्सन नलिनुहोस्।
मान्छेलाई लिएर आउँ। मन्दिरतिर जानु, मन्दिर जानुहुन्छ भने नेता चाहिँ लिएर आउनुहोस् है। त्यो नेताहरूलाई हेर्न बाँकी छ, नेताहरू 35 वर्ष छ, नेताहरूलाई लिएर आउनु, नेताको मुख हेर्न बाँकी छ मलाई। त्यो भुटानी बनाएर बेच्ने, त्यो सुनकाण्ड गर्ने, त्यो जग्गा फिर्ता गर्ने त्यस्ता नेताहरू छ नि तपाईँको, क्यान्टोनमेन्टको घोटाला गर्ने, त्यो सबै लिएर आउनुहोस् है, हेर्नुहोस् मञ्चमा, भृकुटी मण्डलमा।
तपाईँ भरम नसर्नुहोस्, पृथ्वी राजा आएको भने नगर्नुहोस्।
त्यो नेता ए भ्रम छ नि, हावा गफ। तपाईँ तपाईँलाई पनि भोलि हावा गफ गऱ्यो भने तपाईँले 35 वर्षदेखि केही गर्न नसक्ने देशलाई ब्ल्याक लिस्टमा पुऱ्याउने, अझै तिनीहरूकै गुणगान गाएर बस्ने।
हावा कुरा गर्ने यार, हावा कुरा गर्ने के रे बस्या?
अनि म तपाईँको भजन गाएर सुन्नुपर्ने आज आन्दोलनको दिनमा?
हिजो मान्छे सेराउटो लाएर मरे, हैजा थियो, के रे बस्या तपाईँहरूले?
तपाईँको आन्दोलनको दिनमा मैले तपाईँ गुणगान गाएर सुनेर बस्नुपर्ने, हावा गफ दिनुहुन्छ।
अझ राजाले गर्यो भन्ने हावा कुरा गर्ने।
ए हावा गफ नदिनुहोस् है, जनतालाई हावा गफ दिएर भुल भुलाइमा राखेर लुट्नु भएको छ।
हिजो टोयलेट थिएन, राम्रोसँग व्यवस्था थिएन।
राजा आएको छ अहिले, बुझ्नु, छाती उठाएर आएको छ, साथ दिनुहोस् न।
यार सूर्यजी, एकछिन एकछिन, calm down calm down calm down.
लजिकल कुरा गर्नुहोस् न यार। आन्दोलनको दिनमा के यो भजन गाएर बस्दा? Wrong is wrong, right is right भन्न सक्नुहुन्न तपाईँ?
एउटा समय दिने अट्याक गरेर आउने
पार्टीको झोला बोकेर बस्नुहुन्छ तपाईँ। 90
झोला बोक्छौँ त।
Suryaji, Suryaji, please, एकछिन एकछिन
लाखलाई देश निकालेर गएको छ, म एकजनालाई मात्रै होइन, 90 lakh, म जस्तो 90 लाख, अर्को 90 लाख तपाईँको गणतन्त्र भइरहनु त अर्को 90 लाखलाई निकालिदिन्छ देशबाट। 40 लाख इन्डियनलाई नेपाली बनाएको छ तपाईँहरूले, 17,000 मारेको यसको लागि हो।
एकछिन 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 एकछिन
तपाईँले मारे बुझ्नु भएको छ? तपाईँहरूले मार्नु भएको भन्छु
एकैछिन एकैछिन है, यो लाइभ चाहिँ एकदमै स्वस्थ।
अब देखाइसकेन औकात, अब देखा मलाई अब औकात देखाइसकेन, अब औकात देखाएन। मलाई भनेपछि मैले मारे, तेरो प्रचण्डले मारे कि मैले मारे? त्यो प्रकाश मारे कसले?
तपाईँहरूले मारे आदेश गरेर।
एकछिन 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 एकछिन।
सुरेशजी एकछिन।
एकैछिन ल, मैले दुईजनालाई नै झारेको छु, म दुईजनालाई नै तान्छु। एकैछिन, एकैछिन संयमित हुनु पर्यो यहाँनिर है।
तार्किक तर्क देखेन उहाँहरूको तर्कमा।
अजय दाई केही बोल्नुहुन्छ, केही कुरा राख्नुहुन्छ हजुर?
होइन, यस्तो छ क्या भाइ, यो कस्तो छ भने यो राजालाई फालेको चाहिँ माओवादीले नै हो। अनि एउटा कुरा के सोच भने 63 62 63मा माओवादी जङ्गलबाट सहर गुटुङटुङ नछिर्या भए यो एमाले र यो काङ्ग्रेस भनेको यसको एकछिन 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 आलु साउ एकछिन चुप्लाएर बस्नुहोस्।
त्यो छोड्नुहोस्, त्यो अब जस्तै मलाई लाग्छ यो
तपाईँलाई पनि म झारिदिन्छु, तपाईँले पनि चुप्लाएर बस्नुहोस् यार। यहाँ पहिला मेरो कुरा सुन्नुहोस्। यहाँ मैले तपाईँले बोलेको कुराहरू सुनिराखेको छु कि अघिदेखि नै। तपाईँहरू सबै एउटालाई सपोर्ट गर्न आउनु भएको छ। आलु साउले पनि माओवादीलाई नै सपोर्ट गर्न आउनु भएको त हो नि। उहाँले पनि अहिले चाहिँ माओवादी नै ठिक छ, माओवादी नै राम्रो छ, सर्वश्रेष्ठ छ भनेर आलु साउले भन्नु खोज्नु भएको। तार्किक कुराहरू सबै यही हो कि भन्नुहोस् त, बोल्नु त।
त्यसको म तर्क गर्छु नि त। यहाँ सुन्नुहोस्,
त्यो तर्क
म थोरै थोरै बोल्न मिल्छ नि?
बोल्नु त बोल्नु।
अब जस्तै मेन कुरो अहिलेसम्म जति पनि विगतको इतिहासको कुरा र यो तन्त्र र यो तन्त्रकोहरूको मात्रै विवाद गरिरहेको छ तपाईँहरूले, होइन? मेन कुरो गणतन्त्रमा चाहिँ यो व्यवस्था सही छ कि छैन त्यो भन्नुहोस्। सही छ कि छैन?
व्यवस्था सही छ, व्यवस्था सही छ,
ठिक छ, करेक्ट। त्यति मैले चाहेको उत्तर त्यति नै ठिक छ, होइन?
व्यवस्था ठिक छ।
व्यवस्था ठिक छ, तर यो व्यवस्थामा गल्ती कसले गरेको छ? व्यक्तिले गरेको हो नि त। व्यवस्था त गलत त होइन रहेछ नि त खासमा त, हो कि होइन? व्यक्ति गलत भएर त व्यवस्था अहिले व्यवस्थामाथि प्रश्न आएको छ। यहाँ त व्यवस्था त राम्रो छ नि, जनताको लागि होस् कि या देशको लागि होस्, व्यवस्था राम्रो छ। तर व्यक्ति गलत देखियो, तर व्यक्ति को गलत हो त्यो चिन्नु सक्नु पर्यो कि हामी सर्वसाधारण जनताले त। तर त्यो चिनेन। हामी खालि राजतन्त्र र गणतन्त्रवादी भनेर अहिले यहाँ दुई पक्षबीच यी इतिहासको कुराहरू मात्रै कोट्याएर बहस गरिरहेको छौँ।
अब के त, अब के गर्ने
अब के हो अहिलेको कुरा, भविष्य अहिले र पछिको कुरा के हो त्यो तर्कमा जानु पर्यो कि अहिलेको मान्छेहरूले चाहिँ। किनभने अहिलेको अब तपाईँहरूलाई अहिलेको टाइम र पछिको टाइम कसरी चाहिँ अब कुन चाहिँ ठिक लाग्छ, कसरी चाहिँ जाँदा ठिक होला, त्यो कुरा सोच्नु पर्यो कि। किनभने अहिले अब राजावादी भन्नु आउँदाहरू पनि राजा त्यही व्यवस्था त्यही राजा हो ल्याउने हो भने त हिजो त्यही फालेकै राजा त हाम्रै बाबुआमाले हाम्रै पालामा भोगेको राजा ऊ संस्था त हो नि, होइन र? हिजो के अरे राजाको फाल्ने बेलामा त हामी पनि त थियौँ, लगभग 63 सालमा हामी ऊ राजा फाल्ने बेलामा त लगभग भोगिसकेको, आधा मान्छेहरूले त भोगिसकेको कुरा हो। तर अब आउने राजा चाहिँ कस्तो के त्यो हुनु पर्यो कि भिजन हुनु पर्यो। भिजन के हो?
हो? अब मैले तपाईँ पनि यही प्रश्नमा गएर एकछिन, तपाईँ पनि यही प्रश्नमा गएर अड्के, हामी पनि यही प्रश्नमा आएर अड्के।
अब गणतन्त्रमा त हिजो गणतन्त्रकै व्यवस्थाले
यहाँ कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले काम लाग्दैन भनेको चिज कहिलेकाहीँ फुत्त फालिदिन्छौँ, त्यो यति इम्पोर्टेन्ट हुन्छ साला टर्च बालेर खोज्दा पनि भेट्दैन कि त्यो यस्तो टाइममा चाहिँ त्यो चिज हामीलाई फेरि चाहियो भन्ने जस्तो आयो क्या। कारण किन भनेर भन्नुहुन्छ भने नि, तपाईँले भन्नु खोजेको आलु साउले भनेको कुरा एकदम तार्किक छ, ठिक छ। तपाईँको पनि त्यसको फ्रस्ट्रेसन, म पनि त्यसको फ्रस्ट्रेसन, यहाँ भएका मान्छे पनि सबै त्यसको फ्रस्ट्रेसन।
हो,
अर्को कुरा के हो भने म अझ ठ्याक्कै बताइदिउँ, म 46 सालमा 12 वर्षको मान्छे, मलाई सबै कुरा थाहा छ क्या, यिनीहरूको सबै वाक्य दिएको मलाई सबै थाहा छ।
थाहा छ,
हेर्नुहोस् है, 46 सालमा जब प्रजातन्त्र आयो अनि 52 साल नभइकन यिनीहरूलाई चित्त नबुझेर यिनीहरू जङ्गल छिर्यो क्या, माओवादी जङ्गल छिर्यो 52 सालमा। के आइपर्यो, के आइपर्यो यिनीहरूलाई चाहिँ साँच्चीकै एमाले र काङ्ग्रेसले गरेको काम चित्त बुझेर यिनीहरू जङ्गल छिर्नु पर्यो।
बाध्यतै हो कि त्यो त।
जब जङ्गल छिरेर 10 वर्ष जनयुद्ध आयो, जनयुद्धमा चाहिँ तपाईँको धेरै यिनीहरूले वार्ता बस्नु खोज्यो, तर वार्ता नमिल्यो, मिल्दै मिलेन, मिल्दै मिलेन। यो कुरा ट्याक्कै कहाँनिर बुझ्नुहोस् भने नि, वार्ता मिलेन, मान्छे मारेको मारै भयो, राजा आत्यो। वीरेन्द्र राजा चाहिँ भिजन र लिडरसिप चाहिँ नभएको, तर मान्छेले चाहिँ भगवान्को रूपमा चाहिँ राख्थ्यो त्यो राजालाई चाहिँ, एक किसिमले भगवान मानेर पुजेर राखेको राजा चाहिँ वीरेन्द्र सरकार हो। त्यसपछि उहाँले मान्छे मार्न चाहेन। त्यसपछि वार्ता नमिल्ने, वार्ता नमिल्ने भइसकेपछि के भइदियो भनेदेखि तपाईँको एमाले र काङ्ग्रेसको बिउ बिजन पनि नभेट्ने स्थितिमा आएको थियो त्यो बेलामा। 62 63 उहाँले 10 वर्ष जनयुद्ध 52 10 62 63 त्यो बेलामा चाहिँ के भइदियो भनेदेखि तपाईँको वार्ता नमिल्ने, केही पनि नमिल्ने। अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले एकदम स्याल हो आलु साहु, एउटा सुन्नुहोस् है, यो स्याल हो, यिनीहरू बुवासो हो।
मैले भनेको
यिनीहरू बुवासो, एकछिन एकछिन, यिनीहरू बुवासो हो। तपाईँको तार्किक कुरामा आउँछु म, यिनीहरू बुवासो हो। यो बुवासोहरूले चाहिँ के गर्छ भने लखेटी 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 आफ्नो शिकार चाहिँ कब्जामा राख्छ। घुमाई खेलाइ पहिलादेखि बिरालोले मुसा खेला जस्तो खेलाइ खेलाइ पार्ने चाहिँ यी आफै हो क्या, राजा चाहिँ यिनीहरू आफै हो। अब यहाँ भइदियो चाहिँ के भनेदेखि घुमाइ फिराइ यो माओवादी पनि नयाँ मान्छे पारिदियो। अनि 62 63मा यिनीहरू चाहिँ वास्तवमा भने राजाले एकचोटि कब्जा गरेको थियो नि शासन, शासन कब्जा गरेपछि 13 जना उहाँले कार्य सदस्य खिलबहादुर रेग्मीकोमा उहाँले टोटली टिम बनायो। टिम बनाएपछि उहाँले निरङ्कुशता जस्तो लगायो, राणा शासन जस्तो लगायो, त्यो हामी एकदम प्रत्यक्ष भोगेर बसेका छौँ। अनि त्यो बेलामा चाहिँ म एकदमै मैले फिल गरेको छु होइन, म त काठमाडौँमा छु नि त, अनि माइती घर मण्डला पनि थिएन त्यो बेलामा, काहीँ पनि थिएन त्यहाँ। के त्यो त माइती घरमा त बिचको त्यो ठुलो बजार थियो, पछि केशव विस्थापितको आएको बेलामा ब्लाङब्लुङ खनेर त्यसलाई चाहिँ अहिले ऊ बनाइदियो। अनि त्यसपछि त्यहाँनिर चाहिँ यो जुलुस आन्दोलन हुँदैन थियो। अनि आन्दोलन कहाँबाट सुरु हुन्थ्यो यिनीहरूको भने जहिले पनि पिपल रोडमा आएर यिनीहरूले आन्दोलन गर्थ्यो। अनि पिपल रोडमा आउँदाखेरि मेरो पसल त त्यसको ठिक्क अगाडिपट्टि, अनि म जहिले त्यो आन्दोलन मैले हेर्नु पर्ने। अनि यसरी हेर्दै गर्दाखेरि त त्यहाँ त कस्तो हुन्थ्यो भने तपाईँको 10 जना माओवादी, यो स्यालहरू अहिलेदेखि होइन क्या, पहिलादेखि नै मिलेको क्या यिनीहरू, पहिलादेखि म बुझाउँछु तपाईँलाई, पहिलादेखि यिनीहरू मिल्ने के। अनि
जब यो शान्ति
10 जना माओवादी
गर्दै यही स्यालहरू त थियो नि।
10 जना माओवादी, 10 के अरे 10 जना एमालेको झन्डा, 10वटा काङ्ग्रेसको झन्डा आउने। अनि आइसकेपछि गुटुक टुक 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 यिनीहरूलाई चाहिँ त्यहाँबाट त्यो यता त राणा शासन लगाइसकेको थियो, के अरे राजाले त आफ्नो निरङ्कुश लगाइसकेको थियो। त्यसपछि गुटुक टुक पुलिस आउँदा के अरे यिनीहरू यस्तो जोडले भाग्ने, एकैछिनमा यिनीहरू बेपत्ता हुन्थ्यो। यिनीहरूले एउटा पानी पनि भन्नु पाउँदैन थियो क्या, यिनीहरूको कुनै आन्दोलनको तुक पनि थिएन, केही पनि थिएन। त्यसपछि यिनीहरूले के गर्यो भने ठ्याक्कै तपाईँको चाहिँ बुटुक टुटुक भाग्दै गर्ने। त्यसपछि 3-4 बजीतिर हाम्रो पसलको अगाडिपट्टि एउटाले नाङ्लो पसल राख्दै थियो, त्यो नाङ्लो पसलले बिचरा के थाहा यतापट्टि त्यो पुलिस रन्कोमा आएको, त्यो बाहिरपट्टि निस्केको ब्ल्याङ्गै गालामा पड्किने गरी पुलिसले हानिदियो। पछि तिनीहरू त्यो कार्यकर्ताले हेर्दा मैले यसो बेच्यो, मैले त्यो बेला पनि भन्थेँ कि
धेरै छ, धेरै छ, त्यस्तो सङ्कट त धेरै छ होइन।
एकछिन एकछिन चुप लाग्नुहोस् न तपाईँ यार, नभए उहाँलाई तल झारिदिनु, एकचोटि आलु साहुलाई तल झारिदिनु। अनि म मेरो कुरा सकेपछि अब हाम्रो भ्युवर्सको पनि कुरा हुन्छ क्या साथी, तपाईँहरूले बोल्दाखेरि मेरो भ्युवर्स 600 700 हुन्छ, अब म बोल्न थालेपछि मेरो भ्युवर्स 900बाट 1Kमा पुग्छ क्या। भनेपछि तपाईँको कुरा मन पराएको छ कि छैन भ्युवर्सले, त्यो पनि त तपाईँले बुझ्नु पऱ्यो नि त यार। कुरा तपाईँले बुझ्नै हुन्न तपाईँले यार। हामी भ्युवर्स तान्दै म जम्मा गर्ने, तपाईँ आएर मेरो भ्युवर्सलाई लाम्रो खसाल्ने त यार। अनि तपाईँले बोलेपछि भ्युवर्स 600 700मा झर्छ मेरो यार। अब हेर्नुहोस् त्यहाँ 927 भइसक्यो। यो इन्ट्रेस्टिङले आएको हो, यो गफ मन पराएर आएको, मेरो टी सर्ट मन पराएर, मेरो यो गाला मन पराएर, मुख मन पराएर आएको भ्युवर्स होइन यो। यो मेरो बोली ठिक लागेर उहाँहरूले 940मा चढ्नु भएको। अघि भर्खर हेर्दै हुन्थ्यो तपाईँले डिबेट गर्दाखेरि मेरो भ्युवर्स कति थियो, 700 जना थियो। म जहिले भ्युवर्स तान्नुपर्ने, जहिले मैले आफ्नो विचार दिनुपर्ने यार, मलाई पनि बोल्नु मन छैन। म उयो अल्पयात्रीलाई लाइभ चलाउनु म त्यहाँ गएर सुतेर बस्छु के है।
मेरो प्रश्न
त्यसले गर्दाखेरि यो तपाईँहरूले बोल्न त बोल्ने, तपाईँहरू तार्किक पहिला कुरा त बुझाउनु पऱ्यो जनतालाई यार। यहाँ बसेको मान्छेले कुरा बुझाउनु परेन। तपाईँकै कुरा सर्वश्रेष्ठ ठिक हो भने किन भ्युवर्स 600 भयो, मेरो 500 भयो यार? यो कुरा चाहिँ तपाईँले विचार गर्नु पर्दैन। आफूले बोल्दै गरेको कुरा तपाईँको मन पऱ्यो भने मात्रै भ्युवर्स चढ्छ क्या, नभए झर्छ। तपाईँले पनि बुझ्नुपर्छ। त्यसपछि मैले देखेको, त्यसपछि यिनीहरू पानी बिनाको माछा जस्तो 10-10 जना जम्मा गर्दै हुने मान्छे जब माओवादी जङ्गलबाट सर्लक्क झऱ्यो, यहाँ चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर यतिले चाहिँ अहिलेसम्म आन्दोलन उठाएन भने तपाईँ टाउको फुटाउनुहोस्, झापाबाट चाहिँ तपाईँ ट्रकका ट्रक मान्छे मगाउनुहोस्, तपाईँ बसका बस इन्डियाबाट मान्छे केही तातो पानी लाग्दैन। त्यो मान्छे 5 दिन आउँछ, 5 दिन कराउँछ, फर्किन्छ, केही पनि चेन्ज हुँदैन यहाँ। अर्को कुरा के भने यो जनतालाई, यहाँको जनतालाई पहिला छुनु पर्यो के, छुनु पर्यो, मलाई पनि छुनु पर्यो। म अझै शेष किन राजावादीकोमा गइनँ त? मसँग पनि त केटाहरू होला नि त, 50,000 केटाहरू, 10,000 त कमसेकम आउला नि त यार, ल जाउँ साथी हो, केही चेन्ज आउँछ भनेदेखि त बोल, तर म जाँदिनँ नि त, मलाई किता क्लियर छैन। भनेको अर्थ के हो भने माओवादी साथीकै जङ्गलबाट आउँदाखेरि यहाँ काठमाडौँ भक्तपुरको मान्छे सरर उठ्यो, त्यसपछि ज्याम्मै माओवादी जङ्गलबाट आएर स्याप्पै काठमाडौँ घेर्यो, घेरिसकेपछि राजा प्ल्याट्टै फालिदियो त्यो बेलामा क्या। राजाले पानी भन्न पायो होला, राजा साँच्चै हामीलाई पो थाहा छ त्यो कुरा, तपाईँहरूले मनोरञ्जन त्यो कुरा गरेर हुन्छ यार। यहाँ बसेर हामी हेरेका छौँ क्या, राजा कसरी आयो, राजा कसरी फाल्यो, प्रत्यक्षदर्शी हो म लडाइँ लडेको मान्छे हो तपाईँको 62
दामी कुरा, दामी कुरा है अजय सर।
62 63मा लडाइँ लडेको मान्छे हो म यार, के कुरा गर्नु भयो?
62तिर लडाइँ लडेर सबै गरेर अहिले फाइदा खाने बेलामा कसले खायो थाहा छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले खायो। तपाईँको माओवादीलाई पनि पेन्डुलम बनाइदियो, घुमाइदियो। तपाईँको प्रचण्डलाई नाचेको नचाकै गर्यो।
हो,
अहिले तपाईँको प्रचण्ड 32 सिटमा, प्रचण्ड 32 सिटमा माओवादी झरेर बस्नु पऱ्यो। कारण किन थाहा छ? यो केपी ओलीको सरकार र शेरबहादुरले घुमाएर पेन्डुलम बनाएर राखिदिएको के धोका भएको छ वास्तवमा। प्रचण्डले त्यो बेलामा पनि अर्को 10 वर्ष जनयुद्ध लडेको भएछ नि, यो एमाले र काङ्ग्रेस भनेको भुत्लो भाङ केही पनि भेट्दैन थियो। अहिले नयाँ शक्ति, अहिले तपाईँको के गरिदियो भने तपाईँको माओवादीलाई यो अलिकति राजनीतिको ज्ञान पनि हुनुपर्ने रहेछ।
मैले भन्ने खोजेको नि त्यही हो,
यो बुढाहरूलाई चाहिँ बुढाई तरिकाले हान्नुपर्ने रहेछ, यो जानेन कसैले। माओवादी त्यो बेलामा नयाँ थियो, यिनीहरू पुरानै 46 साल 7 सालदेखिको काङ्ग्रेस जन्माएर बसेको, एमाले बसेको, त्यसले सिकाइदियो र यसलाई यसरी ढाल्नुपर्छ भनेर प्रचण्डले ड्याम्मै ढालिदियो। तपाईँको टुक्रा टुक्रा भएर त भए वर्ग सबै फुटाइदियो। तपाईँहरूको नेता अहिले खोज्नुपर्छ कता कता छ भनेर, अनि यतापट्टि 32 सिटमा झारिदियो। यो दुईजनाले देश मिली मिली खाइराखेको छ। नयाँ शक्ति भनेर स्वतन्त्र आयो, त्यो पनि नयाँ पर्यो, त्यसलाई पनि ढालिदियो, सिद्ध्याइदियो। ठ्याक्कै कुरो यही भएको हो। त्यही भएर आज राजा मगाएको क्या जनताले। तर राजाको किताब क्लियर नभएको भएर मात्र हामी यहाँ चुप लाएर बसेको हो, बुझ्नुभयो नि? राजा यसरी आएको।
करेक्ट।
तर राजालाई चाहिँ के भने तपाईँ माओवादी र तपाईँको राजा चाहिँ कस्तो भने त्यो मुसा र बिरालो भन्दा पनि छ नि, न्याउरी मुसा र त्यो सर्प जस्तो, केही मिल्नै सक्दैन के। न्याउरी मुसा र त्यो के जाति मिल्नै सक्दैन कि, यिनीहरू कुनै हालतै मिल्दैन। त्यही भएर अब माओवादीले के छ, ड्याङ्गै लखारिदिएको हो नि त राजालाई त, जङ्गलबाट छिरेर एकैचोटि राजा लखारिदियो, पानी भन्नु पाएन राजाले।
त्यही भएर
अनि अहिले तपाईँहरूलाई के पछुताप, तपाईँको प्रचण्डलाई के पछुताप थाहा छ? तपाईँहरू जतिसुकै त्यो प्रचण्डको गुणगान गाउनुहोस्, तपाईँ पार्टीको झोले नै हुनुहोस्, तर प्रचण्डले चाहिँ गिल्टी फिल छ क्या, मैले राजालाई त्यो बेलामा भ्ल्याट्टै नफालिदिएको भए।
होइन,
यहाँ के हुन्छ भने नि, भोलि प्रचण्डले नै राजा चाहिँ ल्याउन सक्छ, तपाईँहरू जति भुक्नुहोस् ल फटक्क। अनि यहाँ चर्केर प्रचण्डले तपाईँको के सेरे केपी यो तिनवटा भएर राजालाई लग्यो भने हामी जनता गयो।
मैले म बोल्छु ल, म बोल्छु।
किनभने ज्ञानेन्द्रले त फेरि के गर्ला, यिनीहरूलाई संरक्षण देला। अनि राजाको अर्को राजा 1000जना, यतापट्टि अर्को 1000जना राजा गर्दा त हाम्रो देशै रहँदैन, बुझ्नुभयो नि?
हामी।
तथ्य कुरा यही हो, जसले जति घुमाए पनि
ठ्याक्कै मैले भन्न खोजेको नि ठ्याक्कै त्यही हो, मैले भन्न खोजेको नि त्यही हो होइन। किनभने हिजो माओवादीले पनि त
यथार्थ कुरा गर्नुभयो अजय सरले।
वास्तवमा हो भने साँच्चीकै यही हो कि आज त्यसको ढाल चाहिँ मादल चाहिँ माओवादी र यो राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ।
होइन, गाँसो
यो दुईजनाको के, यो दुईजनालाई चाहिँ यो देशबाट
ल ठिक छ,
ठ्याक्कै त्यही
लखेट्नुपर्छ के साथी हो। तपाईँले बुझेकै छैन।
सर्टकटमा आलु साउले राखिसकेपछि बस्नेत काजी बोल्नु।
हो। त्यही भएर त मैले मेरो भन्नु कारण त्यही हो क्या, आन्दोलनले गर्ने के
मेरो बाजे पनि प्रधानमन्त्री हो के, मेरो बाजे पनि प्रधान पञ्च हो के यार। कङ्ग्रेसको अहिले कङ्ग्रेसबाट भयो, बुढालाई कति लखट्यो, म बाजेलाई लखट्दैन, चुप लाएर बसेको मान्छे कस्तो सामन्ती थियो त्यो बाजे। अहिले काङ्ग्रेसमा लागेर तपाईँको माओवादीले देख्न सक्दैन, लखटिहाल्छ। अब राजालाई पनि उसले मन पराएको छ, अहिले राजाको पालो पनि ऊ बाजे भुँडी फुलाएर बसेको छ होइन, खाएर बस्यो। अहिले फेरि के गरिदियो, माओवादी आयो, प्यान्ट र सर्ट लाएर दौर सुरुवाल लाएर हिँड्थ्यो पहिला, अनि माओवादीले त दौर सुरुवाल लायो भने त मण्डलले भन्छ भनेर अहिले फेरि प्यान्ट लाएर हिँड्थ्यो। बाजेले प्यान्ट सुहाउँदै सुहाउँदैन थियो, सर्ट प्यान्ट लाएर हिँड्थ्यो। यो बुढो के भएको, यो चाहिँ बुढेसकालमा सर्ट प्यान्ट लाउँछ भन्दा त सर्ट प्यान्ट लगाइसकेपछि माओवादीले चाहिँ हामी माओवादी जस्तो देखिन्छ भनेर त्यस्ता दिमाग घुमाउने मेरै बाजे छ क्या। पछि के भयो, काङ्ग्रेसमा सर्लकै लाग्यो, स्वात्तै काङ्ग्रेसमा लगाइसक्यो, अहिले दौरा सुरुवाल चटक्क लाएर हिँड्छ बुढा। अब फेरि उसले लुटिराखेको छ, काङ्ग्रेसको जति बजेट आउँछ उही खाइरहेको छ।
ल
अब पञ्चायती कालमा पनि उसले दिमाग लगायो, उसले खायो। अहिले चाहिँ माओवादी आयो, माओवादी लखार्दै ऊ भाले भयो, उसले खाइरहेको छ। ल भन्नुहोस्, गल्ती कसको छ क्या यहाँ? तपाईँहरू सिद्धिदिनु ल।
ठ्याक्क हो। हो, तपाईँले भनेको कुरो मैले भन्न खोजेको नि त्यही हो ठ्याक्कै। अहिले के भएछ भने अहिले माओवादीको मेन गल्ती नै यिनीहरूको बुइ चढाउनु। जस्तै एकचोटि एमालेसँग एकचोटि काङ्ग्रेसलाई कहाँ चढाएको छ नि त, अनि ठ्याक्क अहिले आएर पो माओवादीलाई गिल्टी फिल भयो कि यिनीहरू चाहिँ यस्तो खालको यसरी फसाएको भनेर चाहिँ अहिले सरकारको विरुद्धमा, त्यसकै विरुद्ध चाहिँ अहिले माओवादी देश के अरे देशैभरि घुमिरहेछ। अनि हिजो रात के अरे सरकार माओवादीले चलाएको सरकार।
सर्टकटमा राख्नुहोस्, हामीसित 36 जना वेटिङमा हुनुहुन्छ, नयाँ साथीहरू आउनु भएको छ है।
ल एकछिन एकछिन, अब हाम्रो आलु साहुको 1 मिनट झारिदिनु, मेरो 1.1K viewers.
आलु साउजी
ल अब झऱ्यो भ्युवर्स, फेरि भ्युवर्स झऱ्यो। ल तपाईँको तथ्यमा राख्नुहोस्, त्यसपछि म अनि तार्किक कुरा गर्छु।
ल ल ल गरौँ त,
ल
हुन्छ। यहाँ नयाँ नयाँ।
गरिहालौँ त।